दर्शकवृन्द नमस्कार। म अहिले सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका वडा नम्बर 9 को श्री विद्याज्योति मावि सुन्दरपुरको जो यो खेत छ मेरो ब्याकग्राउन्डमा, यो तपाईँ देखिराख्नु भएको छ। यो चाहिँ पञ्चपुरी नगरपालिकामा रहेको श्री विद्याज्योति मावि सुन्दरपुरले यो विद्यार्थीलाई लर्न एन्ड अर्न भन्ने एउटा कार्यक्रम अघिल्लो साल लन्च गरेर यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ शिक्षा सँगसँगै सिपमा पनि जोड्नुपर्छ र सिप सँगसँगै चाहिँ आर्थिकमा पनि जोड्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ विद्यार्थीहरूबाट विद्यार्थी, शिक्षक र अभिभावकहरू मिलेर चाहिँ खेती गर्ने भन्ने एउटा विद्यालयले कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रम अन्तर्गत चाहिँ यो धान खेती अहिले चाहिँ आज काट्ने काम सुरु भइरहेको छ। विद्यार्थी, शिक्षक लगायत सम्पूर्ण विद्यार्थीहरू र शिक्षक साथीहरू चाहिँ उपस्थित भइसक्नु भएको छ आज धान काट्नलाई। यो अघिल्लो पटक चाहिँ यति खेतमा चाहिँ हामीले अघिल्लो पटक पनि धान रोपिएको थियो। त्यो धान चाहिँ पोहोर साल 22 मुरी फलेको थियो भने अहिले चाहिँ त्यहाँभन्दा अझ धान चाहिँ राम्रो छ। विद्यार्थी र शिक्षकहरू एकदम उत्सुकताका साथ चाहिँ यो काम गरिराख्नु भएको छ। अब मलाई लाग्छ यो काम चाहिँ कर्णाली प्रदेश सरकारले पनि एउटा नीति ल्याएको छ, कुनै पनि खेत जग्गा बाँझो नछोड्ने भनेर। तर हाम्रो यही विद्यालयको आसपासमा धेरै जग्गाहरू बाँझो पनि छ, तर बाँझो किन छोडिरहेको छ किसानले त्यो प्रति सरकारको ध्यान गएको छैन। एउटा म के पनि देखिरहेको छु भने मेरै यो ठाउँको सेरोफेरोमा हेर्दा चाहिँ एउटा बेङ्गलोर, इन्डियाको बेङ्गलोरमा गएर एकजना मात्रै महिलाले चाहिँ महिनाको 40-50 हजार कमाउँछ। अब हाम्रो यत्रो मेहनत गरेर यो 8-9 रोपनी खेतमा धान लगायौँ भने जम्मा बेचियो भने तपाईँको 30-40 हजार मात्रै हुन्छ। एक वर्ष मेहनत गर्दा 40 हजार मात्रै हुन्छ भने उनले चाहिँ एक महिनामै 40 हजार कमाउँछ। अब त्यस कारणले गर्दा पनि मान्छेहरू चाहिँ यो काममा काम गर्न चाहिँ यो खेती गर्न चाहिँ छोडेको हो कि भन्ने चाहिँ मेरो उसमा चाहिँ लाग्छ। त्यही भएर अब आज अब म यहाँ तपाईँ देखिराख्नु भएको छ शिक्षक साथीहरूसँग पनि यो विषयमा चाहिँ म कुराकानी गर्छु। दर्शकवृन्द, हामीसँग सुन्दरपुर माविका शिक्षक गङ्गाराम घिम्रे सर हुनुहुन्छ। सर आराम हुनुहुन्छ?
ठिक छ,
अनि कस्तो लागिरहेछ आज यही तपाईँहरू विद्यार्थीहरू अभिभावकले मिलेर यो रोपेको धान अब भने सोचे भन्दा राम्रो फले जस्तो लाग्छ मलाई, अहिले कस्तो मानिराख्नु भएको तपाईँ?
एकदम राम्रो छ। हामीले जुन किसिमले उत्पादन होला भन्ने सोचेका थियौँ त्योभन्दा पनि बढी अहिले चाहिँ यो गडाहरू पनि चख्लाबन्दी गरेर साना साना सुरुका गडाहरू थियो, अहिले चख्लाबन्दी गरेर ठुला गडा बनायौँ हामीले। तर चाहिँ यति राम्रो फल्ला भनेर हामीले सोचेका थिएनौँ। यो विद्यार्थीहरू, शिक्षकहरू, अभिभावकहरू, विवेक सबैको सक्रियतामा चाहिँ हामीले जुन खेत रोप्ने काम भयो, अहिले चाहिँ 1-2 घन्टामा मात्रै विद्यार्थीलाई एकचोटि के अरे काम गर्दै सिक्दै कमाउँदै जाने एउटा चाहिँ प्र्याक्टिकल शिक्षा हामीले चाहिँ विद्यार्थीलाई दिइरहेका छौँ।
कमाउनु?
हुन त चाहिँ यो काम गर्दाखेरि के हुन्छ भन्दाखेरि व्यवहारिक शिक्षा, अहिले चाहिँ व्यवहारिक शिक्षाको एउटा सिस्टम पनि आउँदैछ र चाहिँ यो सिकाइ विद्यार्थीहरूले चाहिँ आफ्नो काम आफै गर्ने एउटा रमाइलो, एकातिर रमाइलो छ, यो सामूहिक रूपमा काम गर्दाखेरि रमाइलो पनि हुन्छ। अर्कोतिर हामीले चाहिँ विद्यालयको आयस्रोत वृद्धि गर्नका लागि विद्यार्थीहरूको अब जुन विद्यालयमा खाजा व्यवस्थापनको कुरा छ, यो चाहिँ यसैबाट हामीले खाजा खुवाउने र चाहिँ अनि विद्यार्थीहरूलाई शैक्षिक भ्रमण अथवा चाहिँ विद्यालयका विभिन्न क्रियाकलापहरू पनि आफै काम गरेर कमाएर अनि चाहिँ गर्ने योजनामा छौँ, होइन? ठिक।
दर्शकवृन्द, मैले यसै भिडियो मार्फत तपाईँलाई के पनि जानकारी गराउन चाहेँ भने सायद मलाई लाग्छ यो सुर्खेत जिल्लाको पश्चिम यो पञ्चपुरीमा चाहिँ यो श्री विद्याज्योति मावि सुन्दरपुर होला एउटा यस्तो विद्यालय होला जसले केटाकेटीसँग कुनै शुल्कै लिँदैन। तपाईँको पढाइको नाममा लिने शुल्क 1 रुपियाँ पनि लिँदैन, तपाईँको अन्य परीक्षा शुल्क लिँदैन, तपाईँको सर्टिफिकेटमा अन्य विद्यालयमा जानुहुन्छ भने तपाईँको 2000, 3000, 5000सम्म लिने गरेका छन्। हाम्रो विद्यालयले सिर्फ लिन्छ त जम्मा 50 रुपियाँ लिन्छ, त्यो पनि त्यसको यहाँबाट बाब्याचौर गएर त्यो सर्टिफिकेट छपाउन र आउन जान लाग्ने भाडा मात्रै को हिसाबले 50 रुपियाँ लिन्छ भने हामीले चाहिँ यसैबाट चाहिँ मेकअप गर्ने पनि गरेका छौँ। जम्मा अहिले चाहिँ मलाई लाग्छ विद्यार्थीहरू भ्रमणको कुरा पनि उठिरहेको छ। अब यसलाई चाहिँ हामीले अब यसलाई कसरी हुन्छ, यसलाई सदुपयोग, यो धानलाई चाहिँ हामीले सदुपयोग गरेर केटाकेटीको नास्तामा प्रयोग गरेर, सरले अघि भनिहाल्नुभयो, नास्तामा प्रयोग गरेर पनि अब कसरी हुन्छ केटाकेटीहरूलाई सक्दो हामीले के प्रयास गरिरहेछौँ भने यो वर्ष चाहिँ एउटा नमुना काम हामीले के गर्न खोजिरहेछौँ भने विद्यार्थीसँग पैसा नउठाएर भ्रमण पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने एउटा मेरो पनि योजना छ र सम्पूर्ण शिक्षकहरू पनि लागिराख्नु भएको छ। कसरी हुन्छ विद्यार्थीलाई फ्रीमा चाहिँ भ्रमण गराएर ल्यायो भन्ने एउटा ल्याउन सकिन्छ कि भन्ने उसमा चाहिँ हामी लागिरहेका छौँ। विद्यार्थीसँग पैसा लिँदैनौँ, र विद्यार्थीलाई सकिन्छ भने सकेसम्म फ्रीमा भ्रमण गराउँछौँ र विद्यार्थीलाई हामीले अघिल्लो वर्षको एसई पास गरेको विद्यार्थीलाई हामीले चाहिँ हो, अनि अघिल्लो वर्षको विद्यार्थी पास भएको विद्यार्थीलाई 11 कक्षा पढ्नलाई पनि हामीले विद्यार्थीलाई चाहिँ विद्यालयबाटै पैसा दिएर पठाउँछौँ।
सकेनौँ भने न्यूनतममा गर्छौँ।
हामी सर्टिफिकेटमा किन लिँदैनौँ र लिन हुँदैन भन्छु भने म अन्य विद्यालयलाई पनि एउटा विद्यार्थी यत्रो वर्षसम्म हाम्रो विद्यालयमा पढ्छ, हामीसँग त्यत्रो सम्बन्ध हुन्छ, अब ऊ जाने बेला चाहिँ उसँग पैसा लिएर सर्टिफिकेट बिक्री गर्नु चाहिँ यो गलत हो जस्तो लाग्छ मलाई। यो चाहिँ गर्नु हुँदैन। यो चाहिँ कुनै पनि विद्यालयले लिइरहेको छ भने यो चाहिँ रोक्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। हजुरलाई कस्तो लाग्छ?
एकदम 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 राम्रो, एकदम नै हामी अरू एकदम खुसी छौँ।
अरू केही छ सर? अब अन्य विद्यालयलाई के भन्नु?
हाम्रा विद्यार्थीहरू पनि एकदम खुसी छन्, सक्रियका साथ काम गरिरहेका छन्, काम सिकिरहेका छन् होइन। रोप्न सिकेका घरमा नरोप्ने पनि यहाँ आएर रोप्छन्, काम सिकेका छन्। र यसरी चाहिँ 1-2 घन्टामा मात्रै हामीले काम सिद्ध्याउँछौँ। 2 घन्टामा हामीले काटेर सिद्ध्याउँछौँ, 2 घन्टामा रोपेर सिद्ध्याएका हौँ, 2 घन्टामा गोडेर सिद्ध्याएका हौँ, केवल 6 घन्टामा हाम्रो टोटल काम भ्याइएको छ। र चाहिँ अब हाम्रो चाहिँ मावि सुन्दरपुरको खेत कुनै पनि बाँझो छैन अहिले। र चाहिँ अब यो मावि जनता मावि विद्यापुरको खेत पुरै होल बाँझो छ, यतातिर होल बाँझो छ। उहाँहरूले पनि त्यो खालको त्यो खेत बाँझै राख्ने जुन एउटा कृषि क्याम्पस चलाउने भनेर यहाँहरूले चाहिँ चन्दा धेरै उठाउनु भयो, तर चाहिँ त्यसलाई सदुपयोग गर्नु भएन। चाहेमा जे पनि गर्न सकिन्छ। यसको नेतृत्व गर्ने नेतृत्वदायीहरूले आफ्नो ठाउँबाट राम्रो भूमिका गर्ने, अभिभावकले पनि साथ दिन्छ, राम्रो काम गर्नेलाई जसले पनि साथ दिन्छन्। तर चाहिँ हामी चाहिँ राम्रो बनाउन चाहन्छौँ, यो पढाइको गुणस्तर पनि राम्रो बनाउन चाहन्छौँ, विद्यालयको आयस्रोत पनि वृद्धि गर्न चाहन्छौँ, गरेर सिक्ने बानीको विकास पनि गराउन चाहन्छौँ। विद्यार्थीमा काम गर्ने पहिला चाहिँ आफ्नो व्यवहारिक शिक्षा जबसम्म, यो नै व्यवहारिक शिक्षा हो होइन। व्यवहारिक शिक्षा भनेकै प्र्याक्टिकल हो, यो हामीले प्र्याक्टिकल गरेको छौँ।
अहिले हाम्रो कति कति कक्षाका विद्यार्थीले काट्दैछन् सर आज?
हाम्रो त आज विशेष गरी 5 कक्षादेखि माथि भनेर साना बच्चा बच्चीलाई नआऊ भनेका छौँ। एक दुईजना कोही मिसेर एक दुईजना रहरले आएको छ, तर 5 कक्षाभन्दा माथिकालाई मात्रै हामीले चाहिँ यहाँ धान काट्न बोलाएका छौँ।
कोही कोही आइसकेका छन् रहरले। दर्शकवृन्द, अब 5 कक्षादेखि माथिको विद्यार्थीलाई चाहिँ सिकाइ होस् भनेर चाहिँ सम्पूर्ण विद्यार्थीहरू आएका छन् भने कुनै कुनै तल्लो विद्यार्थीहरू पनि रहर मानेर आएका छन्, आसी समातेर, साना साना आसी समातेर उनीहरू पनि काट्दैछन् धान चाहिँ। अब हामी चाहिँ तपाईँहरूलाई फेरि उता हाम्रो अन्य सरहरू पनि उता डान्स गर्दै काट्दै गर्नु लाग्नु भएको छ, नाच्दै गीत गाउँदै। अब हाम्रो
मलाई एउटा खुसी के लाग्छ भने यो ढल रोप्ने बेला हाम्रा समिति अभिभावकहरू आएर, अरूलाई थाहै भएन उहाँहरू आएर रोप्नुभयो, अभिभावकहरूको पनि त्यत्तिकै सक्रियता छ। पल्लो ढल हाम्रो चाहिँ रोप्ने बेला फेरि शिक्षक विद्यार्थीहरू अभिभावक के अरे चाहिँ समितिहरू हामी आएर रोप्यौँ। त्यो पनि एउटा चाहिँ आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी सबैले पुरा गर्नुभएको छ। लिडरसिप गर्ने व्यक्तिहरूले परिचालन राम्रोसँग गर्न सक्यो भने जुनसुकै कामहरू पनि एकदम रमाइलो तरिकाले, एकदम रमाई रमाई खेली खेली यो चाहिँ कामको बोझको अनुभव यहाँ छैन कि रमाई रमाई चाहिँ काम गर्ने अनुभव छ कि।
यो विद्याज्योति मावि सुन्दरपुरको हामीले चाहिँ पोहोर साल पनि लगायौँ र अहिले साल नितान्त रूपमा विद्यार्थीहरूले लगाएको खेती हो र पोहोर साल हाम्रो 22 बोरी भएको। मलाई लाग्छ अहिले साल यो 40को हाराहारीमा हामी धान फलाउँछौँ। र विशेष गरिकन हाम्रो सबैभन्दा यसको ठुलो फाइदा के छ भने हामीले विद्यार्थीहरूलाई गर्दै सिक्दै रमाइलो पनि भएको छ, केही प्र्याक्टिकल काम पनि विद्यार्थीमा फाइदा भएको छ, सिक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले। र त्योभन्दा पनि अझ राम्रो काम के छ भने हाम्रो यो अर्ग्यानिक नास्ता हामीले पोहोर सालदेखि हाम्रो धानहरूको प्रयोग गरेका छौँ र यो वर्ष पनि हामीले अर्ग्यानिक नास्ता नै प्रयोग गर्ने हो सबै। र म विशेष गरिकन सबै हाम्रो अध्यक्षज्यूले पनि धेरै कुराहरू गर्नुभएको छ, यसको बारेमा धेरै जानकारी दिनुभएको छ, सरहरूले दिनुभएको छ। म विनम्रता साथ हात जोडेर कुनै हाम्रो नगरपालिका, स्थानीय सरकार अथवा प्रदेश सरकार, कुनै अन्य सङ्घ संस्थाहरूले हामीसँग सानो किसिमको धान कुट्ने मेसिन दिएको भए, किनभने एकैचोटि कुटाउँदाखेरि चामलहरू बिग्रिन सक्छ, हामीले थोरै थोरै दुई चार बोरा दुई चार बोरा कुटाउनु पर्ने हुन्छ। र यो सबै भाइ बहिनीहरूको अनुहार हेरिकन भाइ बहिनीहरूलाई नै हामीले प्रयोग गर्ने हो। र कुनै पनि सङ्घ संस्थाले हामीलाई यस्तो किसिमको धान कुट्ने सानो मिलहरू उपलब्ध गराइदिएको भए हाम्रो यो यही खबरबाट कसैले पनि दिन चाहनुहुन्छ भने कृपया सरकार अथवा कुनै सङ्घ संस्थासँग हामी विनम्र अनुरोध गर्दछौँ, हामीलाई त्यो आइदियो भए अझ राम्रो सुनमा सुगन्ध हुन्थ्यो। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो श्री विद्याज्योति मावि सुन्दरपुरका हेड सर लोकबहादुर आले मगर। दर्शकवृन्द, म अब तपाईँहरूलाई अन्तिममा कुनै पनि कसैका पनि खेत बाँझो छ भने कृपया बाँझो नछोड्नुहोस्। यो हामीले एउटा विद्यालयले, विद्यालयको खेत त झन् एउटा संस्था हो, संस्थाले त हामीले यसरी रोपिरहेका छौँ भने तपाईँले आफ्ना भएको जग्गालाई चाहिँ बाँझो नछोड्नुहोस्। र कर्णाली प्रदेश सरकारले ल्याएको नीति, कसैले पनि जग्गा बाँझो नछोड्ने र जग्गा बाँझो छोड्नेलाई कारवाही गर्ने नीति भन्ने अलिकति अगाडि पनि सुन्नमा आएको थियो, त्यो नीति पनि छिटोभन्दा छिटो इम्प्लिमेन्ट होस् भन्दै भिडियो अन्त्य गर्छौँ। धन्यवाद। ल ठिक छ सर।